नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताका लागि चित्त नबुझेका कतिपय कुराहरूमा निर्णय लिनुपर्ने बाध्यता रहेको बताउनु भएको छ। राष्ट्रिय चिकित्सक सङ्घ र नेपाल प्रगतिशील चिकित्सक सङ्घले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उहाँले कतिपय अवस्थामा आफूलाई पार्टी एकता नगरेको भए ठिक हुन्थ्यो कि भन्ने अनुभूति हुन थालेको बताउनुभयो। नेकपाको सचिवालय बैठकको लामो छलफलपछि महत्त्वपूर्ण कुराहरूमा निर्णय लिएको भन्दै अध्यक्ष दाहालले कतिपय विषय पार्टी एकतालाई बलियो बनाउनका लागि गरिएको स्पष्ट पार्नुभयो। कम्युनिस्ट पार्टीका लागि अवसर र चुनौती दुवै भएको उल्लेख गर्दै उहाँले अहिले केही गर्न नसके इतिहासले धिक्कार्ने बताउनुभयो। अध्यक्ष दाहालले यस्तो अवसर सधैँ नआउने भन्दै सरकारका कामलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्नेमा जोड दिनुभयो।
धेरै वर्षपछि कम्युनिस्ट पार्टीको अत्यधिक बहुमतको सरकार जो समाजवादप्रति सम्पूर्ण रूपले प्रतिबद्ध छ, यस्तो अवसर सधैँ आउँदैन। तर यो अलि चुनौती पनि भयो। फेरि हामीले जसरी जनतासँग कुरा गऱ्यौँ, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ, कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। तपाईँहरूले हिजोको मात्रै हाम्रो सचिवालयको बैठकको निर्णय सुनिसक्नुभयो। आज यहाँ मैले अघि भने विदेश विभागको उपप्रमुख हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको प्रमुख हाम्रो राजेन्द्र पाण्डेजी र उपप्रमुख अञ्जना विसङ्केजी हुनुहुन्छ, हिजोकै निर्णयबाट हुनुहुन्छ। मलाई खुसी लाग्यो, हिजो निर्णय भयो, आज कार्यान्वयन भइहालेछ। अब यसरी नै हामीले ठुल्ठुला समस्याहरू पनि हामी हल गर्नेतिर जाँदैछौँ। हामीलाई पहिला यो आन्दोलन र गणतन्त्रमा देश ल्याउन सक्दैनन् भन्ठान्थे, हामीले ल्यायौँ। संविधान र शान्ति बनाउन सक्दैनथे भन्ठान्थे, हामीले बनायौँ। चुनाव गराउन सक्दैनथे भन्ठान्थे, हामीले गरायौँ। पार्टी एकता त सम्भव छैन भन्ठान्थे, हामीले गऱ्यौँ। अहिले अब यो एकता भयो भने झगडा सुरु भएको छ भन्ठानेका छन्, हेर्दै जानु होला, यो सुदृढ एकतासहित राष्ट्रलाई हाँक्ने पार्टीको रूपमा अगाडि आउँछ।
यस्तै अध्यक्ष दाहालले चिकित्सकहरूले आफ्नो पेसालाई मानवतासँग जोडेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। पेसा सुरक्षित, लोकप्रिय र मर्यादित बनाउन सरकारले सहयोग गर्ने भन्दै चिकित्सकले पनि बिरामीलाई वस्तु नठानी मानवीयतामा रहेर काम गरे समाजवाद उन्मुख देश बनाउन सकिने बताउनुभयो।
यो चिकित्सा पेसामा लागिराख्नुभएका तपाईँहरूका समस्या र जनताका समस्या, बिमारीका समस्याहरू, किनभने यसमा पनि मैले अघि भने जस्तै सोच त दुईटा नै छन्। एउटा सोचले बिमारीलाई अब्जेक्टको रूपमा हेर्छ, मान्छेको रूपमा हेर्दैन, वस्तुको रूपमा हेर्छ। यो एउटा वस्तु हो र त्यससँग ट्रिट गर्ने कुरा हो भन्ने ढङ्गले हेर्छ। एउटा सोचले मानवको रूपमा हेर्छ, मानवीयताको रूपमा हेर्छ, सेवाको रूपमा हेर्छ। यी दुईटा सोचहरू यहाँ छन्। हामीले उपचार गर्ने कुरालाई डाक्टरहरूको निम्ति पनि जीवनको सबभन्दा ठुलो आनन्दको अनुभूति हुने वातावरण कसरी बनाउने, यो पेसामा लाग्नु भनेको सबभन्दा जिम्मेवार, सबभन्दा सेवामूलक र सबैभन्दा लोकप्रिय पनि, जनताले पनि सबभन्दा बढी सम्मान गर्ने पेसा यो बनाउनै पर्छ। यसमा राज्यको तर्फबाट तपाईँहरूले आज जसरी घचघच्याउन खोजिराख्नु भएको छ, निरन्तर अगाडि बढ्नुहोस्। मलाई विश्वास छ यही पार्टीले र यही राज्यले नै यो पेसालाई सबभन्दा सुरक्षित, सबभन्दा सम्मानित र सबभन्दा लोकप्रिय बनाउन सक्छ। यसले सकेन भने कसैले पनि सक्दैन। हाम्रो पिँढीमा भोलि अर्कै पिँढी आएर गर्ने कुरा अलगै हो, यो पिँढीमा अर्कोले सक्ने म देख्दिनँ।
अध्यक्ष दाहालले विश्वमै स्वास्थ्य क्षेत्र पुँजीपतिले चलाएको भन्दै स्वास्थ्य क्षेत्रलाई समाजवाद उन्मुख गराउने चुनौती रहेको बताउनुभयो। कार्यक्रममा नेकपा महासचिव विष्णु पौडेलले स्वास्थ्य सेवा सर्वसुलभ हुनुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा सहभागी चिकित्सकहरूले भने गुणस्तरीय स्वास्थ्य सेवाका लागि सुरक्षित पेसा आवश्यक रहेको भन्दै सरकारी नीति प्रष्ट हुनुपर्ने माग गरेका थिए।
हामी सबैलाई थाहा छ, लामो सङ्घर्ष, धेरै ठुलो मेहनत, धेरै डाक्टरहरूको, धेरै बुद्धिजीवीहरूको समेत योगदानका कारण हामीले नेपालमा समाजवाद उन्मुख राज्यको परिकल्पना गरेर संविधान बनाएका छौँ। समाजवाद उन्मुख राज्य भनेर बनायौँ र त्यो संविधानमा हामीले शिक्षा, स्वास्थ्य र रोजगारीलाई जनताको फन्डामेन्टल राइट भनेर हामीले त्यसलाई फन्डामेन्टल राइटको रूपमा पनि लिपिबद्ध गर्यौँ। तर संविधानमा लिपिबद्ध गर्नु मात्रै पनि सबै कुरा होइन र हुन सक्दैन पनि। यदि त्यो संविधान सजीव रूपले कार्यान्वयनमा जाँदैन भने त्यो कागजको खोस्टो मात्रै बन्ने हुन्छ। त्यसकारण यसलाई साँच्चै समाजवाद उन्मुख राज्य भनेको शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीको क्षेत्रमा, अन्य आवास र अन्य क्षेत्रमा जनताले प्रत्यक्ष अनुभूत गर्ने गरी समाजवाद हाम्रो लागि रहेछ भन्ने कुरा महसुस गर्ने गरी राज्यको तर्फबाट र स्वास्थ्य क्षेत्रको तर्फबाट पनि त्यो पहल कदमी हुन्छ कि हुँदैन, इनिसिएटिभ आउँछ कि आउँदैन भन्ने कुरा बढी इम्पोर्टेन्ट कुरा हो। र हामी अहिले त्यही चुनौतीको सामना गर्दैछौँ। हामी कम्युनिस्ट पार्टी, समाजवाद हाम्रो कार्यक्रम, हाम्रो उद्देश्य, हाम्रो रणनीति, हामी त्यता जाने प्रतिबद्धता व्यक्त गरेका छौँ र जनतालाई कम्युनिस्ट पार्टीको हैसियतले हामी राम्रो समाज दिन्छौँ, एउटा समृद्ध समाज दिन्छौँ र सुखी नेपाली दिन्छौँ भन्ने आकाङ्क्षा हामीले अगाडि सारेका छौँ। तर हामीले निर्वाचनको बेलामा जनताको अगाडि गरेका घोषणा र प्रतिबद्धता र सरकारको तर्फबाट अघि सारिएको समृद्धि र सुखी नेपालीको आकाङ्क्षा स्वयं हाम्रो लागि एउटा चुनौती पनि हो। हामीले यसबाट जनतामा निकै ठुलो अपेक्षा त हामीले जगाइदियौँ, एक्सपेक्टेसन त निकै ठुलो जगाइदियौँ हामीले, र जनताले हामीलाई भरोसा पनि गर्यो, विश्वास पनि गर्यो र अत्यधिक मतद्वारा हामीलाई राज्य सञ्चालनको जिम्मेवारीमा अहिले राखेको छ। यही हाम्रो लागि चुनौती छ। म यहाँहरू सबैसँग, किनकि तपाईँहरू सबै यो क्षेत्र अत्यन्त संवेदनशील क्षेत्र हो, मस्ट डेलिकेट क्षेत्र हो, पेसागत सुरक्षाको दृष्टिकोणले अनि जनतासँगको सम्बन्धको दृष्टिकोणले र समाजवाद निर्माणको आधारशिला खडा गर्ने दृष्टिकोणले पनि तपाईँहरूको भूमिका निकै नै महत्त्वपूर्ण छ। तर यही क्षेत्र असुरक्षित, यही क्षेत्रभित्र हिंसात्मक घटना परिघटनाहरू हुनु र यही क्षेत्र नै सुरक्षित महसुस नगर्यो भने अनि कसरी हामी स्वस्थ समाज निर्माण गर्न सक्दछौँ? त्यसकारण राज्यको तर्फबाट पनि प्राथमिकताको साथ यस क्षेत्रका समस्या समाधानको निम्ति पहल लिनै पर्छ राज्यले। र तपाईँहरू जो यस क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँहरू सबैले पनि अझ आज यो कार्यक्रमको आयोजना गर्ने दुवै संस्थाले जुन उद्देश्य राखेर अगाडि बढ्नु भएको छ, छिटोभन्दा छिटो त्यसलाई पनि एकताबद्ध गर्ने र समाजवाद उन्मुख स्वास्थ्य व्यवस्था, किनकि हामीले यो कम्युनिस्ट पार्टीले मात्रै गरेको चाहिँ होइन। हामीले संविधान निर्माण गर्दा या आन्दोलन निर्माण गर्दा पनि कम्युनिस्ट, कङ्ग्रेस र अन्य तमाम राजनीतिक दलहरू समेत मिलेर एउटा परिवर्तनलाई हामीले परिणाममा पुर्याएका छौँ। र लामो समयदेखि लोकतान्त्रिक, सबैभन्दा लोकतान्त्रिक विधिद्वारा संविधान निर्माण गर्ने संविधान सभाद्वारा त्यो काममा पनि हामीले राष्ट्रिय सहमति बनाएर नै अगाडि बढेका छौँ र राष्ट्रिय सहमतिबाटै समाजवाद उन्मुख संविधानको कुरा गरेका छौँ र राष्ट्रिय सहमतिबाटै हामीले शिक्षा, स्वास्थ्य, रोजगारीलाई फन्डामेन्टल राइटको रूपमा राखेका छौँ भने अब हाम्रो दायित्व छ कि यो क्षेत्रमा समाजवादको आधारशिला खडा गरौँ। हामी सबैको दायित्व त्यो ऐतिहासिक दायित्व हुन आएको छ। र यो दायित्व पुरा गर्न कसै न कसैले त नेतृत्व लिनै पर्छ। यो क्षेत्रमा पनि यहाँ मैले जति देखेको छु, यो क्षेत्रका हाम्रो देशका सबै वरिष्ठ व्यक्तित्वहरू तपाईँहरू यहाँ केन्द्रित हुनुहुन्छ। तपाईँहरूको फिडब्याक बिना, तपाईँहरूको सहयोग बिना सरकार एक्लैले पनि धेरै गर्न सक्दैन र यहाँ यो चिकित्सा पेसामा लागिराख्नुभएका तपाईहरूका समस्या र जनताका समस्या, बिमारीका समस्याहरू, किनभने यसमा पनि मैले अघि भने जस्तै सोच त दुईटा नै छन्। एउटा सोचले बिमारीलाई अब्जेक्टको रूपमा हेर्छ, मान्छेको रूपमा हेर्दैन, वस्तुको रूपमा हेर्छ। यो एउटा वस्तु हो र त्यससँग ट्रिट गर्ने कुरा हो भन्ने ढङ्गले हेर्छ। एउटा सोचले मानवको रूपमा हेर्छ, मानवीयताको रूपमा हेर्छ, सेवाको रूपमा हेर्छ। यी दुईटा सोचहरू यहाँ छन्। हामीले उपचार गर्ने कुरालाई डाक्टरहरूको निम्ति पनि जीवनको सबभन्दा ठुलो आनन्दको अनुभूति हुने वातावरण कसरी बनाउने, यो पेसामा लाग्नु भनेको सबभन्दा जिम्मेवार, सबभन्दा सेवामूलक र सबैभन्दा लोकप्रिय पनि, जनताले पनि सबभन्दा बढी सम्मान गर्ने पेसा यो बनाउनै पर्छ। यसमा राज्यको तर्फबाट तपाईहरूले आज जसरी घचघच्याउन खोजिराख्नु भएको छ, तपाईँ अगाडि बढ्नुहोस्। मलाई विश्वास छ यही पार्टीले र यही राज्यले नै यो पेसालाई सबभन्दा सुरक्षित, सबभन्दा सम्मानित र सबभन्दा लोकप्रिय बनाउन सक्छ। यसले सकेन भने कसैले पनि सक्दैन। हाम्रो पिँढीमा भोलि अर्कै पिँढी आएर गर्ने कुरा अलगै हो, यो पिँढीमा अर्कोले सक्ने म देख्दिनँ। यसैले गर्नुपर्ने हुन्छ। यसको निम्ति हामीले आपसमा बहस, छलफल, अन्तर्क्रिया निरन्तर जारी राख्न जरुरी छ भन्ने म ठान्छु। हामी मान्छेलाई अब्जेक्ट ठान्दैनौँ, हामी मान्छेलाई सब्जेक्ट ठान्छौँ र मानवीय भावनाले उपचार गर्नेतिर जान्छौँ र हामी हाम्रो पेसा पनि त्यसरी नै सम्मानित, सुरक्षित र लोकप्रिय होस् भन्ने चाहन्छौँ। हामी स्वस्थ मानिस हुने बित्तिकै त्यसको सोच्ने तरिकामा फरक पर्छ। किनभने फन्डामेन्टल कुरा किन हो त? यो समाजवादको फन्डामेन्टल कुरा त स्वस्थ जीवन नै हो। त्यसकारण यो कुरामा तपाईहरूले विशेष रूपले ध्यान पनि दिनुहोला, केही आदर्शहरू अगाडि सार्न सूत्रबद्ध पनि गर्नुहोला। राज्यलाई दिने सुझावहरूमा पनि तपाईहरूले व्यवस्थित रूपमा सुझाव दिने र एउटा निष्कर्ष दिने कोसिस गर्नुहोला। मलाई विश्वास छ हामी इतिहासको असाध्यै महत्त्वपूर्ण अवधिमा छौँ यति बेला। यो मैले सधैँ भन्ने गरेको छु, यो अहिलेको नेपाल निकै ठुलो अवसर र निकै ठुलो चुनौतीको दोसाँधमा छ। हामीले सबैले मिलेर मेहनत गरेर ल्याएको परिवर्तन र हामी सबैले मिलेर एउटा राजनीतिक स्थिरता र स्थायित्वको वातावरण बनाउन गरिएको पहल कदमी, त्यसका कारण धेरै वर्षपछि कम्युनिस्ट पार्टीको अत्यधिक बहुमतको सरकार जो समाजवादप्रति सम्पूर्ण रूपले प्रतिबद्ध छ, यस्तो अवसर सधैँ आउँदैन। तर यो अलि चुनौती पनि भयो। फेरि हामीले जसरी जनतासँग कुरा गऱ्यौँ, हामीले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गऱ्यौँ, कहिलेकाहीँ हामीलाई लाग्छ यसो नगरेको भए बरु चाहिँ हामी कहीँ न कहीँ विकल्पहरू रहिराख्थे कि, झन् सबै विकल्प सकेर हामीले सफलता प्राप्त गर्न सकेनौँ भने त कम्युनिस्ट आन्दोलन र राष्ट्रकै भविष्य पनि बर्बाद हुने हो कि भन्ने चिन्ता पनि हामीलाई बेला बेलामा लाग्ने गरेको छ। यही चिन्ताको कारणले अप्ठ्याराभन्दा अप्ठ्यारा समस्या पनि हामीले हल गर्नतिर पनि पहल गरेका छौँ। तपाईँहरूले हिजोको मात्रै हाम्रो सचिवालयको बैठकको निर्णय सुनिसक्नुभयो। आज यहाँ मैले अघि भने विदेश विभागको उपप्रमुख हुनुहुन्छ, स्वास्थ्य क्षेत्रको प्रमुख हाम्रो राजेन्द्र पाण्डेजी र उपप्रमुख अञ्जना विशङ्केजी हुनुहुन्छ। हिजोकै निर्णयबाट हुनुहुन्छ। मलाई खुसी लाग्यो, हिजो निर्णय भयो, आज कार्यान्वयन भइहाल्यो त। अब यसरी नै हामीले ठुल्ठुला समस्याहरू पनि हामी हल गर्नेतिर जाँदैछौँ। हामीलाई पहिला यो आन्दोलन र गणतन्त्रमा देश ल्याउन सक्दैनन् भन्ठान्थे, हामीले ल्यायौँ। संविधान र शान्ति बनाउन सक्दैनथे भन्ठान्थे, हामीले बनायौँ। चुनाव गराउन सक्दैनथे भन्ठान्थे, हामीले गरायौँ। पार्टी एकता त सम्भव छैन भन्ठान्थे, हामीले गऱ्यौँ। अहिले अब यो एकता भयो भने झगडा सुरु भएको छ भन्ठानेका छन्, हेर्दै जानुहोला, यो सुदृढ एकतासहित राष्ट्रलाई हाँक्ने पार्टीको रूपमा अगाडि आउँछ। तपाईँहरू सबैले पनि नयाँ ढङ्गले सोच्ने, र एउटा नयाँ स्पिरिटको साथ अगाडि बढ्ने जो अभियान सुरु गर्नुभएको छ, तपाईँहरूलाई धन्यवाद भन्दै यसको पूर्ण सफलताको निम्ति शुभकामना सहित बिदा हुन्छु। धन्यवाद।